सहकर्मी कलाकार धीरन शाक्यजी चाहिँ नि यहीँ जन्मिनुभयो, यहीँ हुर्किनुभयो र एउटा समयमा गएर चाहिँ चलचित्रको कलाकार पनि बन्नुभयो। हामीले सुनेको छौँ उहाँ यहीँ हुनुहुन्छ, सायद उहाँलाई पनि हामी भेट्नेछौँ, उहाँसँग केही भलाकुसारी गर्नेछौँ कफी पिउँदै।
एक्साइटिङ कुरा के सरप्राइजिङ कुरा नगरेसम्म त हाम्रो यात्राको सार्थकता पनि पुरा नहुने जस्तो देखियो। कलाकारिता अनुभवको कुरा गर्दाखेरि अहिलेसम्मको सहयात्री भएर पनि बस्नुभएको उहाँलाई चाहिँ आज हामी तपाईँसँग भेटाउँदैछौँ। गेस
कतै मसँगै सँगै काम गरेका जस राजेश दाई त कतै होइन। ओहो ल राजेश दाई, राजेश दाई सब ठिक छ। त्यो मैले भने कि मसँग जहाँसम्म लाग्छ पाल्पा भेटेको 32 वर्षपछि, 30-32 वर्षपछि म फिल्म लाइनमा आइसकेपछि आज भेट्दैछु भनेर होइन।
है।
सुने मैले तपाईँ यहाँ आउनुभएको छ भनेर।
त्यही त
तपाईँको यो जन्मठाउँ?
मेरो जन्मठाउँ, तिम्रो पनि जन्मठाउँ।
मेरो त जन्मठाउँ।